यहाँ रेड आउनुपर्छ अनि मात्रै घुम्छ। लु जाऊ। साथीहरू, मैले तुलसीको बिरुवा पनि लिएर आएँ। अब म चाहिँ यो रोपेर भोलि पर्सि चिया खानु कस्तो मिठो हुन्छ क्या, स्वास्थ्यलाई पनि राम्रो। अनि हो, लु, हेलो एभ्रिवान भन्नु। Hi everyone, good morning. छिटो न हाई भन। Hi guys. Hi guys भनिदेऊ सायाङ।
Hi guys.
Hello everyone, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै छु। हामी सबैजना सन्चै। आज मेरो घरमा को को हुनुहुन्छ? ठुलो ठुलो मान्छे क्लोई र सायाहाङ नि। लु जाउँ, चिया बिस्कुट खाऊँ अब। Let's go. अनि अहिले चाहिँ हामी चिया खान लागिरहेछौँ। छोराछोरीलाई चाहिँ मैले अघि चियाहरू दिएर त्यहाँ राखेको कि उनीहरू त सँगसँगै म सँगसँगै आइहालेछ। अनि मैले चाहिँ यहाँ चिया बसाएको, चिया त पाकेर के भएछ भएछ। अघि चिया पकाएको थिएँ कि साथीहरू, यहाँ हेर्नु न मेरो चिया त घटेर यस्तै पो भएछ। ल रेडी भयो मेरो चिया बिस्कुट। ल बसी गर बसी गर। कति खायौ त नि, खाएन त अनि। हजुर, हो, त्यहाँ त लाउनु हुँदैन हौ, छि हुन्छ। मौसम अपडेट गर्नुपर्दा साथीहरू, यस्तो सिमसिमे पानी परिरहेछ हाम्रोतिर। पानीमा नभिज सानो। अनि म चाहिँ अहिले के गर्दैछु, अघि कुखुरा बनाएँ मुठेर, अनि यहाँनिर कुखुराको अन्डा भुँडी चाहिँ पकाउँदैछु चारोको लागि। आगै पो निभिसकेछ त हौ। दुई दिन घाम लागेको थियो, दुई दिन फेरि पानी पर्ने होला अब कति हप्ता। छोडा है छोडा है छोडा है छोडा है। ल चिया बिस्कुट खान्छौँ गाइस हामी। छोरीले खाएन चाहिँ। हँ? खाऊ। क्रिम भन न।
Yummy.
Yummy. कसले टिका लगाएको छ? कसले गाजल लगाएको छ?
Yeah.
मेरो हाल्नु।
Ice. Ice. Mama, ice. Ice.
Ice cream.
Ice cream.
कति राम्रो देखेको।
No, yeah.
पुग्यो पुग्यो। यो छोराछोरीलाई चिया दिएँ, बिस्कुट दिएँ, अनि उनीहरूले पनि खायो, अनि मैले पनि खाएँ साथीहरू। अनि यहाँ म बनाउन लागिरहेको तरकारी भनौँ कि दाल भनौँ, म यसैमा एक दुईवटा आलु मिक्स गर्छु, अनि त्यसपछि मजाले सिटी लाउँछु साथीहरू। यहाँ अलिअलि बिग्रेको छ कि भनेर हेर्दैछु, तर छैन।
बहिनी खेलेन भनेर गनगन गरेर ध्यान लगाइरहेको छ दुइटाले। गाइस, म चाहिँ आलु नलाई पकाउँदैछु। आलु लाम्कै भनेको फेरि अलिक बाक्लो होला जस्तो लाग्यो। आलु चाहिँ म करेलासँग पानी लगाइसकेपछि ढक्कन लगाएर यसरी पकाउँछु। गाइस, मैले चाहिँ छोराछोरीलाई यसरी थन्काएर यता किचनमा यसरी काम गर्दैछु। बहिनी खेलेन भनेर एउटा रुन्छ, अर्को खेल्नै मान्दैन। ऊ जस्तै गाडी खेलोस् भन्छ होइन साथीहरू, अनि बहिनी चाहिँ मान्दै मान्दैन। अनि आया रोएर हाँस उठेर मलाई त। म चाहिँ यहाँ तरकारी खाना बनाउन लागिरहेको छु। करेला र आलु पकाइन्छ साथीहरू आज। छोराछोरीलाई एकतिर खेल्न लगाएर म चाहिँ यहाँ फटाफट खानाहरू बनाउँदैछु साथीहरू। घरिघरि चाहिँ दुईजना बाजिहाल्छ र बोलाउँछ मामु भन्दै, अनि मैले गएर चाहिँ त्यहाँनिर चाहिँ मिलाउनु पर्ने हुन्छ। अनि त्यसो गर्दै गर्दै मैले खानाहरू पनि पकाउँछु साथीहरू। हजुर, एकछिन खेलाउँ न नि, एकैछिन 5 मिनट। यता पनि ए हातमा लाग्छ है बहिनीलाई। अब यता यतातिर खेलाऊ लु त। उता उता तान्न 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 तान्न। ए त्यसरी त हुँदैन नि, अनि यसरी हौ लु। ओइ लु दादाको पालो ल, एकछिन दादालाई, लु दादालाई एकछिन झर्नु जानु। ओ लु दादा, अब हेर्नु है दादा कसरी खेल्नुहुन्छ। यहाँ हेर्नु न साथीहरू, सिन्काले खानु पर्यो अरे, यसरी मोबाइल हेर्दै खानु पर्यो अरे छोरीले। छोराले चाहिँ टिन्टा माग्यो कि पानी खाने?
पानी खाने।
अनि पानी यहाँ छ त, पानी खानुहोस् ल। मिली मिली हेर्नु ल, बस्नुहोस्। ओके, खोइ ओके भन्नुभएको? अनि म चाहिँ खाना बनाउँदैछु नि त साथीहरू, तरकारी पकाइसकेँ अनि यहाँ अचार बनाउन लागिरहेको छु। अचार खाने छ कि बिच्चा? साथीहरू अचार पनि रेडी भयो। यहाँ हेर्नुहोस् कति धेरै, 2 दिन पुग्छ जस्तो छ। साथीहरू खानाहरू पनि बनाइसकेँ मैले चाहिँ, अनि टाइम छ खाना खाने, अनि हल्का पानी पनि पर्दैछ, त्यही पनि म यहाँनिर आँगनको झारहरू काट्नु पर्यो भन्दैछु साथीहरू। पुरा झार आइसक्यो नि त अहिले त बर्खामा, हप्ता दिनमा त पानी के अरे घाँस काटेकै हुनुपर्छ। लु गाडी लिएर आऊ अनि खेल्नु। अब म चाहिँ यताउतिको झारहरू काट्छु साथीहरू। ए गरेको हल्का पानी परिरहेछ।
दिनभरि यस्तै होला जस्तो छ हौ। यो काट्ने मेसिन चाहिँ ल्याउनु पर्ने साथीहरू, तर के गर्नु, बजेटले भ्याउँदैन अहिलेको स्थितिमा। त्यही भएर अब पछि चाहिँ किन्छु। लड्छ है लड्छ, आऊ यता यता यता। पानी परेको छ कि छैन? छ भने उता उता खेल्नु है, पानी भिज्ने भिज्छ ल। सायाहाङ, क्लोई, खेली गर्नुहोस्। ऊ त्यसरी दादा चाहिँ बहिनी पनि गाडी खेलोस् भन्छ कि, बहिनी चाहिँ अब गाडी खेल्ने क्याटेगोरीमा परेन। अनि घरिघरि त बहिनी खेलेन, क्लोई खेलेन भन्दै रुन्छ नि। अनि दुईजना सँगै खेल्दा चाहिँ खुसी हुन्छ। छोरा मान्छेलाई गाडी भयो भने भयो, छोरी मान्छेलाई एउटा गुडिया भयो भइहाल्छ। पानी परेन, यता भित्र बस। उता जाऊ, उता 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 जानु, उता जानु। हो, त्यता गएर खेल्नु ल, नभिजी। खोइ हस् भन्नुभएको? हो, त्यहाँ खेल्नु। त्यता त जानु हुँदैन, पानी पर्यो, भिजिहाल्यो नि। यहाँ हेर्नु साथीहरू, छोराछोरी खेलेको, पानी परिरहेछ र मैले टोपी पनि लगाइदिएको टाउको नभिजोस् भनेर। खेल्दैछ। कस्तो टाउको दुख्दैछ। सानो त स्ट्रङ छ है सायाको। बहिनी खेलेन भनेर बहिनी खेल्नु मान्दैन। बहिनी टोपीसँग मात्रै खेल्ने अरे, गाडी नखेल्ने अरे। अनेकका बनाइदिँदा पनि खेल्दैन। यहाँ काट्दा काट्दै पानी पऱ्यो साथीहरू, मजाले नै। अनि छोरा चाहिँ बहिनी खेलेन मामु मसँग भनेर रोएर चौपट गरिसक्यो। अनि अब चाहिँ दुईजनालाई खाना खुवाउँछु खेलाउँदै खेलाउँदै। यहाँनिर कति फकाउँछ बहिनीलाई खेलौँ न भनेर, बहिनी पटक्कै मान्दैन। गुडिया र लुगाहरूसँग खेल्नेलाई अनि कहाँ गाडी खेल्छ त हौ। गाह्रो छ गाइस मलाई। खाना खाइसकेर यहाँ म लुगा धोइसकेँ साथीहरू एक बाल्टी। अब चाहिँ म सुकाउँछु यसलाई। घाम घरिघरि लाग्छ, घरिघरि लाग्दैन। छोरो निन्द्राले उकुल भइरहेछ है नि। त। ड्रागन फ्लाई कति धेरै, यता आउनु, यतै घुम्छ। साथीहरू, खाना खाएर कपडाहरू धोएँ अनि बहिनीहरू पनि गयो। अनि त्यसपछि छोरोलाई सुताएको त म पनि सुतिहालेछु। 2 घन्टा भइसक्यो, 1 बजिसक्यो साथीहरू, म नि निदाएछु। अनि यतातिर घाँस काट्नु पर्यो, अब मौसम यस्तो छ भनेर यतातिरको घाँस काट्नु पर्यो भनेर आएको त यहाँ मुसालाई बिख राखेको थियो, खाएछ कि अनि पुरै मर्न लागिरहेछ। अनि छोरोले खेलाउँदैछ है त्यहाँ। नगर बेबी नगर, घाम लाग्यो त्यहाँ बस्नु शीतलमा। गाइस, छोराले चाहिँ म त्यहाँ घाँस काट्दैछु, घाँस चाहिँ उठाउनेबाट उठाउँदै त्यहाँनिर डोकोमा लाउने काम गर्दै हुनुहुन्छ। घाम लाग्यो भने शीतलमा बसेको अरे। देखाउन अनगिन्ती छ। यत्तिकै यसो मात्रै गर न यहाँ है। ए।
अलि अलि हौ। म चाहिँ यहाँ खाजाको लागि चटपटे बनाउन आँटिरहेको छु। प्याज अनि क्युकम्बर काटेर रेडी गरेँ। अनि मैले यहाँनिर अचार पनि लगाएँ, बिहान रेडी भएको थियो।
अनि म चाहिँ आलु काटेर लगाउँदैछु साथीहरू। यो आलु चाहिँ मिठो छ क्या। अनि मैले आलु उसिनेर चटपटेमा लगाउँदैछु काटेर। अनि सायाङको बाबाले पनि यहाँ प्याकेटमा भएको जङ्क फुडहरू लगाइदिँदै हुनुहुन्छ। अनि मैले चाहिँ यो अमिलो पनि धेरै लगाएँ। अनि त्यसपछि चाहिँ मालमल गरेको यस्तो मिठो चटपटे बनिएन साथीहरू।
सायाङको बाबालाई चाहिँ बक्समा लगाइदिएँ। अनि त्यसपछि लिएर जानुभयो। अनि म मात्रै भएँ घरमा चाहिँ खानाको लागि। छोरो पनि थियो थिन त, तर यो पिरो थियो, खाएन। उसले चाहिँ चाउचाउ मात्रै खायो। अनि सायाङको बाबा चाहिँ जानुभयो पसल पस्नको लागि। कस्तो मिठो भएछ कि। अनि मोही, अनि त्यसपछि चटपटे दामी भइरहेछ। नास्ता खाएँ चटपटे बनाएर साथीहरू। अनि के भएछ? गएछ? भागेछ? अनि यो चाहिँ के हो त? यहाँ हेर्नु न, छोरोलाई भुलाउनको लागि मैले बिचरा ला खोइ टाउको टाउको नै चुडेछ नि बिचराको, कहाँ अल्झेको थियो, केले खाइदियो। मैले पाप गरेँ साथीहरू, मैले पाप गरेँ बिचरा। छैन। साथीहरू, आज चाहिँ मेरो यो काट्दा काट्दै दिन जाने रहेछ। हेर्नु न, भर्खर आधी भयो, अब आधी काट्नै बाँकी छ। 3 बजिसक्यो, 3:30 भइसक्यो। अब एकैचोटि यो काट्छु अनि हेर्नु ल कस्तो देखिँदो रहेछ। अहिले यस्तो छैन, अघि बिहानै लिनुपर्ने रहेछ फोटो चाहिँ। ल साथीहरू, मैले सफा गरिसक्न आँटेँ। आइया, यस्तो हैरान भइरहेको छु म आज घाँस काटेर।
अनि मैले चाहिँ घाँस काटिसकेर आन्टीलाई बोलाएको थिएँ। आन्टीले चाहिँ अगाडि नै एक डोको लगेर जानुभएको थियो। अनि मलाई करेला पनि ल्याइदिनु भएछ डोको सँगसँगै। अनि आन्टीले चाहिँ बढार कुढार गरेर फेरि एक डोको बनाएर लानुभयो। अनि मैले पनि सफा गरेँ यो बाटोहरू चट्ट मिलाएर। छोरोको नकल हेर्नु न साथीहरू, आमामा आफै भिडियो बनाएर। अनि यो मैले चाहिँ फेस ट्र्याक उयो सेल्फी स्टिक लिएको नि त, अनि उसले चाहिँ उसलाई ट्र्याक गरेर अनि उता यता घुम्दै आफै सेल्फी लिँदै गरिरहेछ कि। अनि म चाहिँ यहाँ बढार कुढारहरू मजाले सफा गर्दैछु, उता यताको झारहरू त्यो पातहरू खसेकोहरू पनि सफा गर्दैछु। अनि मैले चाहिँ यस्तो बनाएँ सफा। अनि त्यहाँ सफा गरिसकेर चाहिँ म आन्टीकोमा फेरि आज चाहिँ एकादशी रहेछ, अनि एकादशीको दिन चाहिँ तुलसी सार्नुपर्छ भन्नुभएको थियो। अनि मैले चाहिँ तुलसीको बिरुवाहरू माग्न गएँ, अनि त्यो आन्टीले दिनुभयो, अनि लिएर आएँ। अँ छ त त्यो भाँडा पसल हुँदी पाउँछ नि,
ल्याउँछु।
लिन बेबी,
अनि रोप्छु म पनि। अब यहाँलाई यति भइजान्छ यति हो।
अँ माटो नझारिकन
ठुला हुने जात त अर्कै जात हो।
हो। साथीहरू मैले तुलसीको बिरुवा पनि लिएर आएँ। अब म चाहिँ यो रोपेर भोलि पर्सि चिया खानु कस्तो मिठो हुन्छ क्या, स्वास्थ्यलाई पनि राम्रो। अनि मेरो छोराले पात यति मजाले खान्छ, बाफ्रे।
Yeah.
अब चाहिँ कि साथीहरू म तुलसी रोप्छु, रोपौँ ल पहिला, नगर न खोइ अहिलेको। अनि रोप्छु कि यस्तो बिचबिचमा रोपिदिनु, गमलामै रोपिदिनु पर्यो। अनि त्यसपछि चाहिँ नुहाइधुवाइ गर्नु पर्यो मामु छोरा। मैले चाहिँ यहाँनिर भएको सेतो गमलाहरूमा चाहिँ बिचबिचमा रोपिदिएँ तुलसीहरू पनि सबै। अनि तुलसी रोपिसकेर चाहिँ हामी आमा छोरा अब नुहाइधुवाइ गर्छौँ साथीहरू। छोरो खेलेको अरे हेर्नु त, पल्टुङ पुल्टुङ बनाइसक्यो सबै। करेलाहरू भित्र लगेर राख जाऊ। ल साथीहरू मैले घाँस काटेर पनि यति राम्रो सफा बनाएँ, बढार कुढार गरेर आन्टीले घाँस पनि लानुभयो। छोरो र म नुहाउनु पऱ्यो भनेर साथीहरू दिनभरि घाममा पनि पसिना आउँदै काम गरेको नि त, त्यहाँ घाँस काटेको, अनि यस्तो हातहरू पनि पुरा दुखिरहेछ। अनि साथीहरू म तातो पानी तताउँदैछु नुहाउनको लागि, जाडो हुन्छ, हामी त तातो पानीले नुहाउँछौँ यस्तो गर्मीमा पनि। के भयो अरे छोरो, के भयो? मच्छरले खायो? अब नुहाइने गर्नुपर्छ ल, लु छिटो खाऊ भने यता हो। अनि साथीहरू आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै दिनजेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.